के उयोमा उयो हेर्नु त, धन्न गाडीले गाडी हानेको। ए आम्मा ऊ यस्तो साँगुरो थियो त्यो बसले कस्तो हालेको है। के छ यहाँ? हाथी आएको छ क्या? के छ भाइ? हाथी? ए यहाँ हाथी आएको रहेछ गाइस। ओइ मा के गरे? ए हाथी आएर त्यो भगाएको रहेछ क्या ऊ हालेर। जङ्गली हाथी आयो क्या? Hey guys, welcome into the channel NQ Moto Vlog. So guys, we are going towards Itahari. इटहरीको hero सोरुमतिर जाँदैछौँ होइन। सो अहिले चाहिँ हामी कहाँनिर छौँ भने लाइक अब कञ्चनपुर अलि अगाडि छ होला, अनि कोशी ब्यारेज त्यसपछि आउँछ। सो सधैँको भ्लग गर्ने बाटो नै यही हो, तर अहिले चाहिँ हामी यता रुप्नीबाट जाँदैछौँ, त्यही भएर अलि एक्स्ट्रा भ्यूहरू देख्न पाउनुहुन्छ। सो यो चाहिँ अब महेन्द्र हाइवे तपाईँहरूको प्रदेश नम्बर 2 मा छौँ अहिले हामी। सो बाटोहरूको निर्माण कार्यहरू भइरहेछ। यतातिरको चाहिँ जो 2A चाहिँ राम्रै बनिसकेको छ, उताको चाहिँ 2A चाहिँ बाँकी छ। So guys, let's see the vlog. अब हेरौँ, अब यताको सोरुममा त मिलेन, अब यताको सोरुमबाट एक्सपल्स उठाउन सकिन्छ कि सकिन्न। आज घडीमा टाइम तपाईँको 3 बजेर लगभग 42-43 मिनट गइसकेको छ। आज चाहिँ बिहिबार 23 गते, असोज महिनाको बिहिबार 23 गते भइसकेको छ है। यहाँ स्कुल पनि रहेछ एउटा, ल श्री जनचेतना माध्यमिक विद्यालय रहेछ साथीहरू है। सो तपाईँहरू कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यसो तपाईँहरूको लोकेसन हाम्रो कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला है। सो एन्ड कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो च्यानलको भिडियोहरू, च्यानलको चाहिँ video vlog quality, audio quality के कस्तो लाग्छ? सो आजभोलि चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू राख्न छोडिसकेको छु होइन। अनि के भन्न चाहनुहुन्छ त मेरो प्रिभियस भिडियोजहरूको लागि होइन, यसो केही सजेसन सल्लाह सुझावहरू केही छ भने व्यक्त गर्न नबिर्सिनु होला है त। तपाईँहरूको सानो सानो कुराले पनि हाम्रो चाहिँ भनौँ न च्यानललाई चाहिँ अझै राम्रो बेटर हुनुमा चाहिँ सपोर्ट गर्छ है। तपाईँहरूको सल्लाह सुझाव चाहिँ धेरै मान्यता राख्छ। अनि अर्को कुरा भनेको अब म जाँदै त छु होइन, अब यो बाइकमा चाहिँ भ्लग भइरहेछ। अनि अहिले बाइक किनेर भ्याएपछि चाहिँ मसँग ब्याट्री नै रहँदैन क्या, किनकि हामी त उता किन्ने भनेर गइसकेको थियो नि त। अनि उता हाम्रो कुरै मिलेन, अनि हामी त यता फर्किँदैछौँ। सो हाम्रो ब्याट्री त उता जाँदाखेरि नै सकियो। अब फर्किँदाखेरि अब जस के कति रहन्छ म तपाईँहरूलाई क्लिपहरू देखाउने वाला छु। मोबाइलबाट अलिअलि क्लिप बनाउँछु। So bad luck. Anyways beautiful place. यहाँ नयाँ ब्रिज बन्दैछ, त्यो तल पाइप झुन्डिरहेको देख्नु भएको छ, त्यो उही पोल्सहरू हो होइन। सो त्यहाँबाट चाहिँ अब ब्रिजमा जमेको पानीहरू चाहिँ तल झर्ने कुराहरू हुन्छ, प्रोसेस हुन्छ है। पानी जम्न दिँदैन त्यसले होइन, त्यो अनुसारको स्लोप मेन्टेन गरेको हुन्छ पुलमा पनि। सो यस्तै छ ठाउँ, एकदम ब्युटिफुल छ गाइज। आजको डिस्टेन्स एकदम लङ ट्राभल भयो। अब गाउँबाट 55 किलोमिटर इटर के अरे लाहान, अब लाहानबाट अब फेरि 55 यता ब्याक आउँदैछौँ, अनि त्यहाँबाट उता 66। आमामा एड गर्नु त तपाईँहरू, अनि फेरि फर्किनै पर्ने छ है। फेरि 200-300 किलोमिटर चलाइयो या आज त यार, बेसी नै चलायो, 300 किलोमिटर भेट्यो या उस्तै पऱ्यो। ल साथीहरू ए ल अहिले फर्किँदा त सोलो राइड हान्नुपर्छ। ड्याडले यो बाइक चलाउनुहुन्छ, म त्यो नयाँ चलाउँछु। ल भिडियो हेर्दै गर्नु होला। यो कुन ठाउँ आइपुग्यो हामी? अब फतेपुर एकैछिनमा आइपुग्छौँ हामी है। फतेपुर रे कञ्चनपुर। फतेपुर भनेको त तपाईँहरू अझै कञ्चनपुरबाट भित्र छिर्नुपर्छ। यो ठाउँहरू पनि राम्रै छ जोस है। पहिला पहिलाको भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई यो ठाउँ यसो याद आउँछ होला। जस म यो ठाउँहरूतिर नै आएको छु। ल ट्रकको एउटा सायरी पढ्नु है। नारीलाई साडी र पुरुषलाई नारी कहिले पुग्दैन रे क्या, बुझ्नुभयो? समझ रहे हो, समझ रहे हो? कैसा कैसा गजल शायरी लिखते हो भाई ट्रक में। नारी को साड़ी और पुरुष को नारी कभी भी कितना भी दे दो फिर भी वो दिल मांगेगा उसका मोर। गाइस यहाँ बकरीले हाम्रो बाटो रोक्न खोज्दै थियो तर रोकेन। ठेलिया रहेछ गाइस यो ठाउँको नाम ठेलिया।
यो ठाउँको नाम हो ठेलिया, किनभने यो ठाउँमा चाहिँ जहिले पनि बाइकहरू बिग्रियो भने ठेल्दै लानुपर्छ कि, त्यो भएर। ल साथीहरू, अब चाहिँ कञ्चनपुर आउनु लाग्यो। बाटो कति लामो यार, झ्याउ लाग्ने यार। ओहो, कहिले कोशी ब्यारेज पुग्छ र इटहरीको बाटो अर्का छुट्टिन्छ कि जस्तो फिल भइसक्यो मलाई, दिमाग खराब भइसक्यो यार। अन्त लास्ट लङ फिल भइरहेको छ बाटो। अब यो गेट कस्तो राम्रो रहेछ है, कहाँ जान्छ हौ यो बाटो यार, राम्रो लागेको। तर जहाँ गयो नि त्यही उता फतेपुरबाट माथि माथिको बाटो जान्छ होला यो बाटो चाहिँ। यो पूर्वतिरको बाटोहरूमा चाहिँ कस्तो हुन्छ भने, यहाँ हेर्नु न, महिलाले टेम्पो चलाउँदैछु। पूर्वतिरको बाटोमा कस्तो हुन्छ भने एकदम लामो लामो पुल हुन्छ, तर त्यो पुलको मुनि चाहिँ खासै अब पानी नै हुँदैन क्या। अनि यहाँ चाहिँ ग्राउन्डहरू पनि हुन्छ है ट्याक्कै, त्यहाँ हेर्नु ग्राउन्ड। अब यो ग्राउन्ड त पानी बर्खाको टाइममा बगाइदिन्छ होला है, पुरै खनिदिन्छ होला। तर कस्तो राम्रो रहेछ। तर यति फराकिलो त नआउला आजभोलि, पहिला जमानामा चाहिँ धेरै बाढी आउँथ्यो होला है, अहिले त कति राम्रो देखेको। तर उता नयाँ पुल बन्दैछ, यो चाहिँ पुरानो पुल हो है। त्यही हो, पुलको लम्बाइ लामो हुन्छ, तर यहाँ चाहिँ वर्षमा त्यही धेरै म्याक्सिमम् है 1 महिना 2 महिना जस्तो पानीहरू भइराख्ने हो, नभए चाहिँ रेयरै हुन्छ पानी चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी त रूपनगर भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो यो रूपनगरबाट तपाईँहरू लेफ्ट लाग्नुभयो भने चाहिँ फतेपुर जाने बाटो हो। यो गाडी के हो, जोडा जोडा आइरहेछ त यार, कति हतार हो यार बे जनकपुरिया। हाल न हाल यार केटाहरू, कति लेट हाल्छ हो यार। साइलेट पनि बल्ल उसले फाल्दै थियो, म यताबाट हाल्दै। बाटो त मक्खन बनाएर रहेछ त है यहाँबाट, दामी देखेको यार यतातिर बाटो। धेरै भएको थियो यो ठाउँ, यो बाटो नकुदाएको। पहिला पहिलाको भ्लगमा चाहिँ यही बाटो कुदाइरहेको थिएँ। हर्न फेरि खतरनाक बज्छ नि हाम्रो फेरि। दिगदार लागिरहेको छ कि लाइक अब यो बाटो छ लामो है, अब हेर्दा सोझो छ अनि सुइँ गइरहेछ, एउटै एभरेजको 80को स्पिडमा सुर्र गइरहेछ। कतिखेर पुग्ने हो, भोक पनि लागिसक्यो अहिले त है। अब इटहरी गएर के गरिन्छ के गरिन्छ जस्तो भइसक्यो। मान्छेहरू यहाँ बाटो क्रस गर्दै हुनुहुन्छ। बाटो तर दामी छ यार यतातिर, यस्तो खालको कर्भ कस्तो मजा आउँछ नि। यस्तोमा चाहिँ पानी माथिबाट यतातिर बग्छ क्या। जे होस् धमाधम कामहरू भइरहेछ। अहिले चाहिँ यता टु वे लेन चाहिँ ओपन छ, उता चाहिँ टु वेको चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। यहाँ टोटल्ली धेरै काम बाँकी छ यहाँ चाहिँ, तर बाटो फिलिङै बाँकी छ। ल साथीहरू, अब अस्तिको भ्लगमा कञ्चनपुरमा त्यो एउटा भाइलाई छोडेको थिएँ नि, हो यही बाटो आएको क्या, यही बाटो आएर यो बाटो चाहिँ राजविराज पनि निस्किन्छ है। लगायत अब यहाँ पेडा भण्डारतिर आइसक्यौँ है, बर्मजियाको पेडा। अब यसो 1 किलो पेडा लिएर गइदिउँ होइन, अब बेलुका अब खानु पऱ्यो नि त, अब आज केही खुसियालीमा। सो त्यही भएर यसो हेर्दैछु है, हामीले लिइराख्ने ठाउँ यसो हेर्नु पऱ्यो। अहिले अगाडि होला है साथीहरू। भर्खरै यहाँ बाजेको पेडाबाट चाहिँ जस अलिअलि 1 किलो जति लियो होइन, खाजा खाइयो त्यही। अब चाहिँ हामी जाँदैछौँ इटहरीतर्फ। बाटो लामो छ, लगभग 1 घन्टा लाग्छ होला यहाँबाट अझै। अनि त्यही हो, त्यहाँ गएर अब किनमेल गर्छौँ, हेर्नु होला नि। ओके, पुरा दुलो पारेर पुरै त्यहीँबाट बिजुलीको तारहरू छिराइदिइरहेको छ है। मान्छेहरू पनि गर्नु गर्छ भने कसैले नगर्ने चिज मान्छेले गर्छ अरे क्या। ल साथीहरू, अहिले चाहिँ हामी यता पोर्ताहा बजार आइपुग्यौँ। अब हामीले यो चोकलाई पहिलेबाट भारदा भारदा चोक भन्थ्यौँ, अब त्यही त होला, यता चाहिँ भारदा नै होला। समयसँगै ठाउँको नाम पनि चेन्ज हुँदो रहेछ क्या हो। यस्तो रङ साइड लिएर आएको बुढो। अघि नै देखेको भाइहरूलाई फेरि भेट भइरहेको क्या। ल साथीहरू, अब यहाँ चाहिँ अब मन्दिर छ, मन्दिरमा यसो पसेर जाऊँ न है। मन्दिर यसो पसेर दर्शन गरेर जाऊँ न होइन, जाँदा जाँदै जेसुकै होस् होइन, हतार सतारको कुरो होइन। ल जय माता, रक्षा गर्नु होला, सब काम सफल होस् सबैजनाको है, हाम्रो पनि। ल गाइज, यसको दर्शन गरेर गएपछि केही राम्रो हुन्छ कि भन्ने आश हो। Okay, all the way from Koshi barrage area है। अस्ति लास्टै धेरै भ्लग हालेँ कोशी ब्यारेज एरियातिरको। मलाई अति मजा लाग्छ कि यो ठाउँमा, शीतल हुन्छ, चिसो हुन्छ। सिन हेर्नु न उतातिरको।
बसले यस्तो डेन्जर हल्लाएको यहाँनिर यार, म त स्योर पल्टायो भनेको क्या। ठ्याक्क क्यामेरा अन गर्नु अलिक ढिलो भएन, तर डेन्जर हल्लाएको यहाँनिर यार। तपाईँहरू कोशी ब्यारेज देख्न सक्नुहुन्छ अगाडि। सो यो ब्यारेजमा चाहिँ अब भनौँ न सिन नकाटौँ होला है, 1 किलोमिटर त हो। हेर्नु होला नि को को छ, के थाहा उस्तै फेरि तपाईँ पनि यो भिडियोमा हेर्नु हुनुहुन्छ कि, यदि कोशी ब्यारेज आउनुभएको हो भने हेर्नु होला, उस्तै फेरि तपाईँ पनि हुनुहुन्छ होला। आज बिहिबारको दिन, दिनको ठिक 4:30 बजे, 23 गते असोज महिना। जय कोशी महारानी। केरा खाएर केराको बोक्राहरू यस्तो पुलमा फालिदिन्छन् यार, लड्यो भने त्यसमा परेर कस्तो हुन्छ है मान्छेहरू, एकदम चण्डाल हुन्छन् क्या। आफ्नो पेट भर्ने अर्कालाई चाहिँ के भन्नु अब, एक्सिडेन्ट भयो भने त मान्छे मर्नै सक्छ नि यार, चिप्लेर लडेर होइन पछाडि गाडी आएर पेलिदियो भने सकिएन। मैले कोशी ब्यारेजमा खिचेको ड्रोन भिडियो अहिलेसम्म हालेको छैन यार, एडिट गरेर हाल्छु हाल्छु भन्दा भन्दा कति भयो। ओभरटेक गरौँ है, रेस्पोन्सिबिलिटी। अस्ति कहिले हो कोशी ब्यारेजमा लफडा परेको थियो है, भिडियो हेर्न पाइएको थियो। केटाहरू किन हो झगडा सगडा गर्छु यार, मिलेर बस्छ न यार, एक बारको लाइफमा मिलेर बस्छ, इन्जोय गर, आफ्नो तरिकाले हिँड न यार, एकअर्कासँग लडेर मारेर होइन त्यस्तो के फाइदा छ यार तिमीहरूलाई। पारि तपाईँहरू इन्डियाको भूभागहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी नेपालमै राइड गरिरहेको छौँ, बिचमा चाहिँ नोम्यान्स ल्यान्ड छ, फेरि यहाँ चाहिँ पानी जम्छ कि बेसरी खाल्डो परेको ठाउँ छ नि त। उता पारि चाहिँ इन्डिया हो है, इन्डियाको चाहिँ भीमनगर। ल साथीहरू हामी चाहिँ अहिले यता भेटाबारी आइपुग्यौँ होइन। म यो ठाउँमा आउँदा जहिले यही डाइरेक्ट हान्छु है, ल साथीहरू ल साथीहरू, के गर्नु, मेरो साथीहरू भनेको तपाईँ हो नि, साथी नभने के गर्नु त, ल दुश्मनहरू भन्नु। एकछिन है एकछिन। ल गाइस उताबाट ट्रक आएन हालौँ है, बाटो साँगुरो छ कि त्यहाँ, फेरि उता ट्रक आइरह। हेर्नु कस्तो दामी ठाउँ छ यहाँ, यो हरिपुरबाट अलि यतै पर्छ कि, कति राम्रो यार, बच्चाहरू खेलिरहेछ पानीमा है, राम्रो देखेको सिनेरिजहरू। त्यो कोशी क्षेत्र चाहिँ बवाल छ यार। ल यता पनि हेर्नु न कस्तो राम्रो देखेको है, कस्तो राम्रो छ। त्यो दाइ बिचरा डराएर साइड लगाउनु पऱ्यो। ठाउँहरू हेरौँ न, यस्तै यस्तै एडभेन्चरहरू चाहिँ एक्सप्लोर गर्नको लागि मैले त्यो बाइक लिन खोजेको है खास। एनएसहरू त यस्तोमा अड्किने फस्ने चक्का चिप्लिने हुन्छ क्या, त्यही मजा लाग्दैन मलाई। यो क्षेत्र हेर्नु है, यहाँबाट तपाईँहरू लेफ्ट जानुभयो भने कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रहरू रहेछ कि यतातिर। यतातिर फेरि आर्मीको क्याम्प पनि छ है। कस्तो राम्रो छ ठाउँहरू। यतातिर हेर्नु न, यो एरिया पनि बबाल छ यार, उखुबारीहरू छ यतातिर। के भएछ यहाँ अगाडि लफडा भयो क्या, के हो एक्सिडेन्ट पऱ्यो क्या हो गाइस, के उइमा उयो हेर्नु त, धन्न गाडीले गाडी हानेको, ए आम्मा ऊ यस्तो साँगुरो थियो त्यो बसले कस्तो हालेको है। के छ यहाँ, हात्ती हात्ती आछ क्या, के छ भाइ, हात्ती? ए यहाँ हात्ती आएको रहेछ गाइस। ओइ मा के गरे, ए हात्ती आएर त्यो भगाएको रहेछ क्या ऊ हालेर, जङ्गली हात्ती आयो क्या। क्या कुदेर आएर छ क्या बस पनि क्या, एनएसले जित्न सकिरहेन यहाँ बसलाई यार, कस्तो स्थिति हो। ल साथीहरू अब एक्सपल्स 200 4V OBD version हामी चाहिँ अब लिन गइरहेको छौँ इटहरी है, हेर्दै गर्नु होला भिडियो। ब्याट्री यो लास्टै हो। यो एरियाहरूलाई चाहिँ कोशी कटान भन्ने रहेछ कि होइन, कस्तो बवाल छ कि, ब्रेकिङ चाहिँ राम्रो रहेछ यो बाइक पनि यार है। कस्तो को हो बे, लाउरे हो क्या, लाउरे जस्तै देखिरहेको क्या।
दामी छ नि यो एरियाहरू पनि। त्यो मान्छेले यार आफ्नो जग्गा जोगाउनको लागि है त्यत्रो बाउन्ड्री लगाएको छ यार, ब्रिकको बाउन्ड्री यार। आम्मा कति लगानी गरेर रहेछ है, क्याटिस रहेछ मान्छे। हेर्नु न कस्तो बवाल देखिन्छ है। आम्मा यहाँ फेरि कस्तो दामी, पुरा पानीले डुबेको थियो होला यहाँ त 2-3 दिन अगाडि त। यिनीहरूमा 12 किलोमिटर गाइस। ल साथीहरू फाइनली अब हामी चाहिँ त्यस्तै 20-25 मिनटपछि चाहिँ इटहरी पुगि नै हाल्छौँ। सो अबको क्लिपहरू चाहिँ अब म उतैतिर जोड्छु होला, किनभने अब ब्याट्री पनि एकदम सर्टेज छ। ज्याप्पा ए उपाय रहेछ क्या, म त ज्याप्पा देखिरहेको। ल गाइस फाइनली हामी चाहिँ यता इनरुवा आइपुग्यौँ है। त्यो ट्राफिक सरले क्या हेरेको त्यो केटीलाई क्या, फेरि त्यो सिस्टरको फेरि त्यो स्कुटीले लास्ट धुवा फालिरहेको रहेछ क्या। ल ए सिस्टरको पिस्टन गयो जस्तो छ, ए स्कुटीको। ए कस्तो दुईवटा ट्रकको बिचमा यार त्यो स्कुटीले हालिरहेको छ यार, डरै लाग्ने यार, छिटो छिटो ओभरटेक गऱ्यो हुन्थ्यो। ट्रकवालाहरूको पनि भरै हुन्न कि फेरि। जामहरूको बाटोमा यस्तै गाह्रो हुन्छ क्या यार। ल गाइस अब त 8-9 किलोमिटर बाँकी मात्रै बाँकी छ इटहरी, तर सोरुम चाहिँ 8-9 किलोमिटर उता छैन नि त, अनि नजिकै छ कि। ए कस्तो हाल्न खोजेको क्या, हेरौँ न हेरौँ न हेरिराखौँ है। तर स्कुटी पछि भएकै राम्रो हो कि, अलिकति ब्याक भएकै राम्रो हो कि, कि त ओभरटेक गरेर गइहाल्नु पऱ्यो होइन, कि चाहिँ पछि नै हिँड्नु पऱ्यो कि। यिनीहरूको चलाइ यस्तो हुन्छ फेरि। चाचा चाचा चाची बुला रही है अरे, ओके है बेटा, चाची को बोल देना गाडी क्रेसर जा रहा है अरे। गाइस फाइनली हामी इटहरीको भाटभटेनी अगाडि आइपुग्यौँ है। सो अब चाहिँ सोरुममा आउनै लागिसक्यो, अब डाइरेक्ट सोरुममा भेट्नुपर्छ। गाइस फाइनल्ली अब हामी चाहिँ रोड क्रस गर्छौँ है, लामो। ल गाइस फाइनली अब म यहाँ आइसकेँ है, अब बाइक एकछिन यहीँ पार्क गर्छु, अब माथि गएर कुराहरू गर्नु पऱ्यो यताउति है। ल जाऊँ अब हिरो सोरुममा, यहाँ लास्ट थकेला यार। ल गाइज के हो यो, सबै यस्तै छ है, साइलेटहरू ट्याक्क टुक्क कस्तो देखिरहेको छ फ्रेममा। यही बाइकको लागि आएको के अरे, अब हेरौँ। पछाडि बोलिरहेछ, उता नि बोलिरहेछ है। किलोमिटर 0 रहेछ। अघि मैले फोन गरेर आएको थिएँ। सो गाइज फाइनली म चाहिँ यहाँ इटहरीको चाहिँ हिरो सोरुममा आइसकेको छु होइन। सो त्यही हो, अस्ति पनि हेरेर गएको हो होइन, त्यो दिन पनि यो बाइक चाहिँ यस्तै खालको बाइक चाहिँ बुक भइसकेको थियो है, स्क्र्याच भएर रहेछ नि त हल्का। सो अब त्यो बाइक चाहिँ कटिसक्यो त्यो दिन सायद है, यो चाहिँ नयाँ हो। अनि यो चाहिँ लिन आएँ कि म चाहिँ, धन्न एक पिस चाहिँ छ है यहाँ चाहिँ, लगिदिनु पऱ्यो यार, लास्टै भयो कि। ए कुद्दा कुद्दा है पाउँदै नपाउने कि तनाव भयो एकछिन, लास्ट थाकियो। तर चाहिँ एटलिस्ट यो बाइक चाहिँ लिएर जाने भनेर सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ, पर्फर्मेन्स कस्तो दिन्छ है।
उताकोदेखि झार्दियो है मैले त गाइस।
Let's see guys कति पर्छ है। मिनिमम 8,000, म्याक्सिमम 5 लाख हो है। सो let's see के पर्छ है त। ल म गाइस हेर्नु न, मा कस्तो कुदेको बाइक, 100 हानिदिउँ क्या, फर्स्ट 100, फर्स्ट 100 गाइस, फर्स्ट 100। अरे guys finally we are here. ल हात पनि छोडियो, 100को स्पिड पनि दाबियो नयाँ बाइकमा, फन टेस्ट बाइकमा।